हेलो गाइस, राधे राधे। आशा गर्दछु हजुरहरू निको आनन्दै हुनुहुन्छ भनी। र यो भिडियो चाहिँ मेरो श्रावण महिनाको थियो, मैले अपलोड गर्न पाएको थिइनँ र आज अपलोड गर्दैछु। श्रावण महिनाको लास्ट सोमबारको दिन बिहान नुहाइधुवाइ गरिकन घरमा पूजापाठ गरिसकेर चटक्क टिको सिको लगाइवरी धोती कमेची मैले लगाइनँ र पानी परिरहेको थियो किनभनेदेखि र टिको मात्रै लाएर म चाहिँ निस्केँ। यी छेउकै एउटा मन्दिरमा त्यहाँ बोलबमको व्रत लिएका थिए र त्यस दिन उनीहरूले उद्यापन गर्ने भनेर मलाई फोन गरेका थिए र म त्यहीँ जान भनेर घरदेखि निस्केर हिँडेँ। र यो हाम्रो घरदेखि निस्किसक्ने बित्तिकै रोडमा जब निस्किन्छ त्यसपछि अङ्गनबाडी केन्द्र एउटा नयाँ खोलिरहेछ, त्यही हो यो। र यसभन्दा अलिकति पर उति देखिरहँदैछ त्यहीँनिर एउटा चोक छ, त्यो चोकदेखि दायाँ मोडेपछि चाहिँ अनि सिधा बाटो एउटा ब्लक इँटाको बाटो छ, त्यो बाटो सिधै जाने बित्तिकै अगाडि गएर मन्दिर भेटिन्छ। यो चाहिँ भयो हजुरहरूको चोक। र यहाँ चोकदेखि छिर्ने बित्तिकै यहाँनिर एउटा ठुलो पोखरी छ, आइदो पोखरी भन्छन्। र यहीँ छेउमै फ्याक्ट्री एउटा पनि लागिरहेको छ र सिम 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 पानी पनि परिरहेको छ। र म छाता औडी औडी अगाडि बढ्दैछु, बाटै बाटो हिँड्दैछु। र अलिकति अगाडि पुगेपछि त्यहाँ फेरि एउटा मोड आउँछ, त्यो मोडदेखि घुम्ने बित्तिकै त्यो मन्दिर भेटिन्छ। र म मन्दिरमा पुगिसकेपछि अहिले चाहिँ अलिकति पानी हल्का रोके जस्तो भएर मैले छाता बन्द गरिदिएको छु र म अगाडि बढिरहेको छु। यहाँनिर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर यो जुन चाहिँ टी गार्डनको कम्पनी हो, यसको यहाँ हस्पिटल छ। यहाँ कोही पनि बिरामी भयो भने यहाँ तिनीहरूको चिकित्सा हुन्छ। र यो चाहिँ हामी पढेको, सानोमा हामी पढेको एलपी स्कुल र एमबी स्कुल हो। पहिले हामी पढ्दा जस्तो थियो, अहिले झन् राम्रो बनाएको छ। र हामी पढ्दा त दोडा मात्रै थिए र अहिले त धेरै स्कुलको रुमहरू बहुत धेरै बनाइरहेछन्। र म पनि फाइनली अब मन्दिरसम्म आइपुगेँ। यहाँ साना साना नानीहरू गाम्छा ओढेर आउँदै रहेछन्, सिमसिम पानी परिरहेको छ र उनीहरू पनि भिज्छौँ भनेर गाम्छा ओढेर आउँदैछन्। र फाइनली म मन्दिरमा आइपुगेँ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले मन्दिरको अवस्था कस्तो छ। र अब यहाँ साफसफाइ गरिकन अब पूजापाठ गर्नुपर्ने हो। फाइनली हजुरहरूले पनि दर्शन गरिलिनुहोला भोलेनाथको। र भिडियो कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिकन अवश्य भन्नुहोला। मेरो किनभने म नयाँ हो, फर्स्टचोटि म ब्लग बनाउँदैछु। आजसम्म मैले त्यसरी ब्लग बनाइपाएको थिइनँ र म फर्स्टचोटि बनाउँदैछु र भोइस ओभर गरिकन बनाउँदैछु। हजुरहरूले कमेन्ट गरिकन भन्नुहोला कस्तो लाग्दैछ र जति सक्नुहुन्छ मेरो यस भिडियोलाई सेयर गरिदिनुहुन्छ भनी आशा राख्दछु। यहाँ हेर्न सक्नुहुन्छ यिनीहरू जो व्रत लिएका हुन्, यिनीहरूले साङ्गेको लागि अब जल उठाउन भनेर यिनीहरू ठिक्क परेका छन्। र मैले पनि फाइनली अब यसो थापना चाहिँ गरिसकेँ। थापना गरिसकेर अब धुपबाती गरिदिकन र यिनीहरूलाई जल उठाउन भनिकन पठाइरहेछु अब। र फाइनली उनीहरू पनि जल भरेर आइसके र उनीहरूले जल चढाइसके। मैले सबै पूर्ण भिडियो मैले बनाउन सकिनँ किनभने आफू अब यता कर्म गराउनु कि अब भिडियो बनाउनु होइन, त्यही भएर अब गरी क्यामेरा समातिदिने मान्छे पनि कोही पनि भएन र म धमाधम पढ्न थालेँ र उनीहरूलाई जल चढाउनु भने रुद्राभिषेक गरिदिएँ। र त्यसको पछि अलिकति बाहिरपट्टि हवन पनि गरिदिएँ। हवन गरिसकेपछि अब आरती पुष्पाञ्जली गरिकन र आजको पूजा समाप्त पनि गरियो। हजुरहरूले कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न चाहिँ नबिर्सिनु होला। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूले अवश्य कमेन्ट गरिकन भनिदिनु होला है। म नयाँ फर्स्टचोटि बनाउँदैछु ब्लग, नयाँ ब्लगर हो र कुनै भुल भ्रान्ति भएछ भने क्षमा माफी गरिदिनुहुन्छ भनी आशा राख्दछु। र जति सक्नुहुन्छ भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भनी आशा राख्दछु। राधे राधे।